भोलि चाहिँ गणतन्त्र दिवसको पूर्व सन्ध्यामा तपाईँको चाहिँ मान्छेको शुभकामना वैरो तैरो हुनुपर्ने, जनताहरू पनि त्यति नै खुसी हुनुपर्ने थियो। एउटा प्रब्लम के देखियो भने अघि पछि चाहिँ गणतन्त्र 3 दिनसम्म मनाइदिन्थ्यो, योपालि चाहिँ 3 दिनसम्म मनाउन लागेको छ गणतन्त्र पनि। हिजोको गणतन्त्र ल्याउने बेलाका नेताहरूले जे सोच्नु भएको थियो, सबैलाई उत्तिकै जीवनस्तर हुन्छ, सबैले जीवन उत्तिकै बाँच्न पाउँछन्, कानुन सबैलाई बराबर हुन्छ, राजाले जानेनन् जनताको छोराछोरी राजा बनाइन्छ र सबैको जीवनस्तर उस्तै उकासिन्छ भन्दा त धनी धनीको धनी, गरिब गरिबको गरिब, अनि गरिब चाहिँ यहाँ बाँच्न सकेपछि विदेश भाग्नु पर्ने र विदेशबाट पनि दैनिक लास आउनुपर्ने। त्यो अवस्थाले गर्दाखेरि चाहिँ भोलिको आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको आन्दोलन हो। र भोलिकै दिनलाई हामीले किन चाहिँ गऱ्यौँ भन्दाखेरि भोलिकै दिनले चाहिँ नेपालको आजको यो अवस्था हामीलाई पुऱ्याएको हो। त्यसले गर्दा चाहिँ हामीले जेठ 15 रोजेको र जेठ 15बाट निरन्तर रूपमा व्यवस्था परिवर्तन र देशको अवस्था परिवर्तनका निम्ति आन्दोलनको सुरुवात हो।
होइन त त्यसो भने भोलि तपाईँहरू उथलपुथल गर्नुहुन्छ?
अब उथलपुथल एकै दिनलाई नभन्नुहोस् होइन, किनभने त्यो फेरि त्यो मनोबल नलिकन अगाडि बढिँदैन होइन। तर भोलिबाटै सबै कुरा सिद्धिने चाहिँ होइन, भोलिबाट सुरुवात हो। अब दिनगन्ती सुरु भयो, अब भोलिबाट चाहिँ स्टार्टिङ हो, एन्डिङ कसरी हुन्छ हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। सेफ ल्यान्डिङ भनेको राष्ट्रिय सहमति सहितको सरकार, राष्ट्रिय सहमतिमा दलहरू आउनु पर्यो। एउटै कुर्सीमा भोलि विदेशीले बसाइदिनुभन्दा अगाडि हामी नेपाली दाजुभाइ दिदीबहिनी बस्नु पर्यो र त्यो राष्ट्रिय सहमतिबाट निकास देशलाई निस्कन्छ र त्यो निकास नै तपाईँको चाहिँ भोलि यो देशको एउटा मेरुदण्ड बन्छ।
होइन, तिनकुनेको जस्तै पो हुने हो कि भनेर जनताहरू त्रसित हुनुहुन्छ।
पक्कै पनि तिनकुनेको जस्तो हुन्छ कि भनेर त्रसित पनि हुनुहुन्छ। हामी त्यो तिनकुनेमा पनि हामीले गरेका होइनौँ, जनआन्दोलन घोषणाको दिन थियो, सरकारले दमन गर्यो, तपाईँहरूको आफ्नो तपाईँहरू पनि हुनुहुन्थ्यो रिपोर्टिङ क्रममा, म पनि थिएँ। दृश्य कैद गर्न सबैले देखेको दृश्यहरू छन्, हिजोको जस्तो झुटो बोलेर हुँदैन, विदारक दृश्यहरू थियो। किनभने छत छतमा बसेर मान्छेको घरबाट अश्रु ग्यास प्रहार गर्ने, तल रिपोर्टिङ गरेका साथीहरूलाई पनि गर्ने, दृश्य खिच्दै गरेको भाइलाई त्यसरी बित्न पर्यो होइन। अर्को एकजना व्यक्ति सबिन श्रेष्ठलाई प्रहरीले गोली हान्यो, घरमा पाहुना जानुभएकी ती रेविका बहिनीलाई पनि गोली प्रहार गर्यो। त्यस्ता घटना त कति कति सादा पोसाकमा प्रहरी तपाईँको परिचालन गर्यो। यसै गरी प्रधानमन्त्रीले तपाईँको उत्तेजनामा आएर एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिका कारणले गर्दाखेरि चाहिँ जनताले त्यो भोग्न पर्यो, तिनकुने घटना भोग्न पर्यो।
होइन, अहिले पनि दिनुभएको छ प्रधानमन्त्रीज्यूले, एमालेको कब्जामा हुनुपर्छ 15 गते पुरै चाहिँ राजधानी भनेर भन्नुभएको छ।
अब हो, प्रधानमन्त्रीले यस्तो पटक पटक उत्तेजनामा आउने अभिव्यक्ति दिनु, प्रधानमन्त्री एमालेको मात्र होइन, हामी 2.75 करोड जनताको अब के भन्छ प्रधानमन्त्री हो। अब उहाँले यो अभिव्यक्ति दिँदा कारवाही कसले गरिदिने? सम्बन्धित निकायमा उहाँहरू हुनुहुन्छ। अब हामीले बोल्यौँ लेख्यौँ भने हामीलाई साइबर ब्युरो छ, साइबर ब्युरोभन्दा माथि प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले नै यस्तो अभिव्यक्ति दिने, मान्छे काट्ने कुट्ने जे पनि गर्न मिल्छ भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीका निम्ति हामी जतिको जनताले र म भर्खरै सुरुवात गरेको व्यक्तिले, एउटा अभियानमा लागेको व्यक्तिले के नै भन्न सक्छु र हेर्नुहोस्, जसलाई पनि घाँटी निमट्न सक्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि उहाँले यस्तो अवाञ्छित गतिविधि गर्न खोज्नको लागि चाहिँ उत्साहित गर्ने र तपाईँको यस्तो उत्तेजनामा आउने अभिव्यक्ति दिएका कारणले काङ्ग्रेसले किन ठुलो ठुलो हेरेको र काङ्ग्रेस चाहिँ एमालेकै सिद्धान्तमा हो त भने जस्तो देखिया छ। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले त अब यो देशमा मुहार फेर्ला झन् राम्रो होला भन्दा एक वर्ष भयो सरकार बनेको, झन् झन् जीवनस्तर बिग्रिँदै गयो, एकपछि अर्को काण्डहरू आउन थाले। गृहमन्त्री जस्तो मान्छे भिजिट भिसामा तपाईँको मानव तस्करमा मुस्किन थाल्नुभयो। परराष्ट्र मन्त्री बन्नुभएकी आर्जु राणा तपाईँको भुटानी शरणार्थी जस्तो केसमा मुस्किन थाल्नुभयो। त्यसले गर्दाखेरि एकपछि अर्को झन् हामीले यो गलतको बाटो देखेको भएर अब दुई तिहाई सरकारको पनि हामीले केही समय हेऱ्यौँ, सरकारले गर्दैन भन्ने त हामीलाई थाहा थियो, त्यही पनि हामीले वेट गऱ्यौँ। अब केही पनि हुँदैन। त्यसले गर्दा व्यवस्था परिवर्तनका निम्ति म त सबै दललाई आह्वान गर्न चाहन्छु।
हजुर, भनेपछि भोलि चाहिँ नै जे पनि हुनसक्छ।
भोलि जे पनि त भन्नु हुँदैन, हेर्नुहोस् त्यस्तो पनि होइन। तर भोलिबाट चाहिँ एउटा कुरा के भने शान्ति रूपको आन्दोलन भए पनि शान्तिमा शक्ति छ, क्रान्ति भए एकै दिन हुन्छ। शिक्षक आन्दोलनबाट पनि हेर्नुहोस्, शान्ति आन्दोलनले 15 दिन लाग्ला, 49 दिन लाग्ला, 40 दिन लाग्ला, तर it takes time. तर शान्तिले चाहिँ त्यसमा चाहिँ तपाईँको एउटा शक्तिसहितको आन्दोलनले परिवर्तन ल्याउँछ।
होइन, तर तपाईँहरूको आन्दोलनलाई भाँड्नलाई भड्काउनलाई प्रधानमन्त्री स्वयं लाग्नु भएको छ, सारा एमालेको शक्ति लागेको अवस्था छ, गणतन्त्रवादीहरू लागेको अवस्था छ, तपाईँहरूलाई चाहिँ कार्यक्रम गर्नलाई ठाउँ नै दिएको छैन, तपाईँहरू कहाँ जानुहुन्छ, कसरी चाहिँ भोलि अगाडि बढाउनुहुन्छ?
अब त्यो त सबै लागेको छ, तपाईँले भनेको कुरा सत्य हो, त्यसमा ध्रुव सत्य कुरा तपाईँहरूले निहाली पनि रहनु भएको छ। हामीलाई एउटै चिजको भरोसा भनेको मिडियाको साथीहरू हुनुहुन्छ। आजको डेटमा मिडिया हो, संसार वर्ल्डमै बस्ने नेपाली दाजुभाइ विदेशी नियोगहरूले पनि हेर्नुहुन्छ। हामीले मानवाधिकार आयोगलाई पनि तपाईँको पत्रचार गरिसकेका छौँ, अरू सम्बन्धित निकायसँग पनि हामी समन्वयको कोसिसमा छौँ। भोलि परि आए पनि यहाँ बस्नुभएका नेपालमा रहनुभएका सम्पूर्ण दूतावासहरूलाई पनि गुहार्नु पनि हामीले अन्तर्राष्ट्रिय सपोर्ट पनि लिनुपर्ने छ, त्यो मान्यता पनि छ हेर्नुहोस्। र हामी आन्दोलन नियन्त्रणमै लान्छौँ। अब अनियन्त्रित बनाइदिने, तपाईँको गाडीको चक्कै खुस्काइदिने, हावा खुस्काइदिने सरकारले त्यो गतिविधि गर्यो भने त आइलाग्ने माथि जाइलाग्नुपर्छ। त्यसले गर्दा भोलि चाहिँ नडराइकन आइदिनुहोस्। भोलिको आन्दोलन शान्तिपूर्णै रूपमा हुन्छ। तपाईँले कहाँ हुन्छ भन्नुभयो, भोलिको आन्दोलन शान्ति बाटिकानिर रत्न पार्कबाटै सुरु हुने हाम्रो कार्यक्रम छ।
भनेपछि भोलिबाट निरन्तर रूपमा यो व्यवस्था नडलेसम्म तपाईँहरू लडिरहनु।
आन्दोलन हुन्छ, हुरी बतास पानी झरी आए सङ्ख्या कम होला, हाम्रो मनोबल उच्चै छ। त्यसले गर्दाखेरि भोलिको दिन सङ्ख्या कम हुनसक्छ, पर्सिको दिन फेरि बढ्न सक्छ। घाम पानीका कारणले गर्दा मौसमले पनि अलिकति त्यस्तै प्रतिकूलता खेलिरहेछ, त्यसले गर्दा बढ्ने घट्ने सङ्ख्या भए पनि यो आन्दोलन निरन्तर छ।
होइन, तपाईँहरूको नेतालाई आजै राति चाहिँ समाउने भन्ने खालका चाहिँ योजना बन्दैछ भन्ने पनि सुनेको छु।
अब नेतालाई समायो भनेर फेरि आन्दोलन रोकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अब चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन। हाम्रो नेताहरूलाई के आधारमा समाउने, होइन, नेताहरू पनि किन सम्मिने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुरा छ यो विषयमा, आएको र्युमरकै हल्लाको विषयमा त पछाडि नलागौँ, जे पनि हुनसक्छ। अब समाइयो भोलि सरकारले भने पनि त्यसलाई आश्चर्य मान्दिनँ, किनभने उसले जसलाई पनि समाउन सक्ने भयो। बोलेकै नाममा, भिडियो दृश्य कैद गरेकै नाममा पत्रकारलाई त लाइसेन्स खोज्न थालिसक्यो। त्यसले गर्दाखेरि त्यो त म ठुलो मान्दिनँ, तर भोलिबाट चाहिँ तपाईँको आन्दोलनले एउटा मूर्त रूप लिन्छ।
होइन, अस्ति चाहिँ तिनकुनेमा एउटा चाहिँ भिडियो खिच्दै गर्दाखेरि सुरेश रजकले चाहिँ ज्यानै आहुति दिनुपर्ने अवस्था भयो। अनि चाहिँ दुर्गा प्रसाईको भिडियो खिचेको भरमा 6वटा मुद्दा चाहिँ हाम्रो प्रकाश चन्द्र दाहाललाई लाग्यो भन्ने कुराहरू आएछ।
अब
अब कसरी खिच्ने तपाईँहरूको भिडियो?
यो सुन्दर व्यवस्थामा तपाईँको पत्रकारले हिजो यो व्यवस्था ल्यायो भन्नुहुन्छ, उहाँहरू पत्रकार पनि सीमित बनाउनु भएको छ, हात औँलामा गर्ने पत्रकार त सबैलाई ठुलो भए पनि सानो भए पनि अधिकार उही हुनुपर्ने। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो तिनकुने घटना नदोहोरियोस्, हामी यो तपाईँको कामना गर्छौँ र सरकारको तर्फबाट तिनकुने घटना घटाउने कोसिस नहोस् र सरकारले दमन गर्न नखोजोस्, दाजुभाइ दिदीबहिनीलाई लडाइदिएर जनतालाई लडाएर आफू कुर्सीको त्यो मोहबाट उम्किन नखोजोस् र आफ्नो कुर्सी जोगाउनका निम्ति हामी दाजुभाइलाई लडाएर तपाईँको चाहिँ नयाँ तरिकाले चाहिँ देश चलाउँछौँ भनेर झुटको खेती नगरोस्। र यहाँले भन्नुभएको जस्तो दृश्य कैद गर्दा नडराइकन आएर दृश्य कैद गर्नुहोस्। आफ्ना आफ्ना च्यानलहरूलाई, आफ्ना तपाईँको स्टेसनहरूलाई, आफ्ना मिडियाहरूलाई चाहिँ तपाईँहरू रिपोर्टिङमा गएपछि खबर गर्नुहोस्, त्यहाँको दृश्य ताजा दृश्य जस्तो छ त्यस्तै देखाइदिनुहोस्, बाँकी जनताको हातमा छ।
हजुर, अब चाहिँ नि खिच्दै गर्दा डराउनु पर्ने अवस्था सिर्जना भयो।
त्यो
कतै तिनकुनेको जस्तै सरकारले तपाईँहरूको आन्दोलनलाई भाँड्नलाई भड्काउनलाई दुस्साहस गर्यो भने के हुन्छ ल भन्नुहोस् त?
अब त्यसको लागि त मिडिया पनि छ, चौथो अङ्ग हो।
हो,
भोलि हामीले दमन गर्न खोज्यौँ, हामीले त्यो दुस्साहस गऱ्यौँ भने हाम्रो पनि विरुद्धमा जान मिल्छ। सरकारले गर्यो भने नडराउनुहोस्, दुई तिहाई भनेर सधैँ दुई तिहाई हुँदैन। कस्ता कस्ता त शक्ति राष्ट्रहरूमा शक्तिहरू गएका छन्, यो शक्ति त दुईवटा मिलेर बनेको, एउटा शक्ति फुट्ने बित्तिकै अर्को शक्तिको कुनै अर्थ छैन, त्यो त तिनीलाई तपाईँको त स्खलन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नडराइकन चाहिँ दृश्य कैद गर्नुहोस्। भोलि तपाईँले भन्नुभएको छ यस्तो हुन सक्ने स्थिति आयो भने अरू नियोगहरूलाई पनि हामीले योपालि अलिकति गुहारेका छौँ, हामी संयमित भएका छौँ, अरू चिजहरू पनि हामीले पनि बढ्याइ गरेका छौँ। मलाई लाग्छ भोलि यस्तो हुँदैन,
भनेपछि तपाईँहरू ज्यानै माया मारेर भोलि मैदानमा उत्रिनुहुन्छ?
किनभने आन्दोलन त अब एउटा कुरा कस्तो हुन्छ भने आफ्नो हातमा हुँदैन। हेर्नुहोस्, जहिले पनि आन्दोलनको परिस्थिति हेर्नुपर्छ होइन, र फिल्डमा गएपछि मात्रै आन्दोलनको मूर्ति थाहा हुन्छ, कस्तो मूर्ति भयो भनेर। त्यसले गर्दाखेरि चाहिँ भोलिको आन्दोलनलाई चाहिँ ज्यानको बाजी भन्दा पनि देशका निम्ति मर्न पर्यो भने पनि मर्न तयार छौँ।
होइन, त्यसो भने तपाईँ बिहानै आमालाई, जन्म दिने आमालाई म चाहिँ फर्किन्छु कि फर्किँदिनँ भनेर चाहिँ उहाँसँग चाहिँ बिदा लिएर आउने हो त मैदानमा?
हो, अब भोलिको दिनलाई त त्यसरी नै सोच्नुपर्छ भोलि, किनभने भोलिको दिन त आन्दोलनमा होमिने भनेपछि सरकारले गोली हानिदिन सक्छ, हामीसँग त छैन। हेर्नुहोस्, हामीबाट तपाईँहरू पनि डराउनु पर्दैन, तर सरकारले जे पनि गर्न सक्छ। अहिलेको सरकार किन बनाएर छ भन्दा जनता मार्नको निम्ति बनाएर छ भन्ने हामीले पनि देख्यौँ। र यो सरकार के का लागि टिकेको रहेछ भन्दा यिनै जनतालाई दमन गरेर तपाईँको खुन चुस्नका लागि बनेको छ भन्ने हामीले देख्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एकदम बुझ्न जरुरी थियो। यो कुरा सबै जनताले बुझेका छन्, बाहिर बस्ने जनताले पनि बुझेका छन्, दृश्यभन्दा बाहिर बस्ने पनि बुझेका छन्। आफ्नो ठाउँबाट कसरी सक्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सहयोग गर्नको लागि म त आह्वान गर्छु। विशेष गरी उपत्यकावासीहरू उठ्न जरुरी छ।
होइन, तर अस्ति चाहिँ त्यत्रो आन्दोलनमा निहत्या जनताहरू चाहिँ थुनिए, कति चाहिँ अहिले मुद्दा चलिरहेको अवस्था छ, उहाँहरू आउने तर्खरमा त हुनुहुन्छ जस्तो लाग्दैन, डराइराख्नु भएको छ। तपाईँको आन्दोलन कसरी सफल हुन्छ?
अब सुन्नु न, अस्ति नै अत्याइदिएको छ होइन, त्यही दिन भोलि कार्यक्रम जुदाएको छ। प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजीसम्म एमालेलाई निर्देशन दिनुभएको छ आफ्नो कार्यकर्तालाई, र प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीभन्दा पनि ठुलो हुने एमालेको कार्यकर्ता बनाइदिनु भएको छ। एमालेको कार्यकर्ता र एमाले पार्टी मात्रै हो त कानुन बनाउने, कानुन जन्माउने, कानुन बिगार्ने, पुलिस आर्मी सबै एमाले मात्रै हो त? त्यो त होइन नि त। त्यो भएर यो उत्तेजनामा आएको अभिव्यक्ति त काङ्ग्रेसले पनि खेद प्रकट गरिसकेको छ, यसो बोल्नु हुँदैन भनिसकेको छ। मानवाधिकार आयोगले उहाँलाई सच्याउन कोसिस गरेको छ। उहाँले जति घमण्ड र ढिपीपन गरे पनि अब बुढो पनि हुनुभयो, वृद्ध भए, र प्लस अर्को कुरा के छ भने उहाँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। मलाई के लाग्छ उहाँले यो बोल्नुभएको पनि औषधिको उपज हो र यो तपाईँको विक्षिप्त मानस्थिति हुन्छ क्या, धेरै औषधि प्रयोग गऱ्यो भने त्यसको उपज
औषधिको उपचार होइन, होइन, तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भन्नुभयो हेलिकप्टर तयार गरे हुन्छ, हेलिकप्टरबाट चाहिँ भाग्न चाहिँ दिन्छौँ भनेर भन्नुभएको छ।
हो। अब हाम्रो भन्नुभएको छैन नि त, राप्रपाको अध्यक्ष त काट्ने मार्ने कार्यकर्ता तयार रहनु छ, केपी शर्मा ओलीको घर घेर्न जाउँ, प्रचण्डको घर घेर्न जाउँ, उहाँहरू यस्तो सबै भन्नुभएको छैन। उहाँहरूले भोलि परिस्थिति आयो जनता उहाँहरूकै हातमा हुँदैन, भोलि राजेन्द्र लिङ्गदेनकै हातमा हुँदैन। यो भोलि 20 लाख मान्छे जनता सडकमा आइदियो भने राजेन्द्र लिङ्गदेनले थाम्न सक्नुहुन्छ र मैले गर्दिनँ आन्दोलन भनेर पाउनुहुन्छ र?
त्यसले गर्दाखेरि भोलिको आन्दोलन संयमितवाला हुन्छ, त्यसपछि आगामी दिन कस्तो हुन्छ म भन्न सक्दिनँ।
होइन, त्यसो भने हेलिकप्टर तयार गरे हुन्छ नेताहरूले?
अब तपाईँको होला भोलि नहोला, तपाईँको एक हप्ता 10 दिन चल्ला, 2 महिना चल्ला, तर हेलिकप्टर तयार त गर्नुपर्छ कि सच्चिनुपर्छ, नभए सकिनुहुन्छ।
भाग्न चाहिँ दिनुहुन्छ तपाईँहरू?
भाग्न पनि दिन्छौँ, उहाँहरूलाई सच्चिनुहुन्छ भने अझै सच्चिने मौका दिन्छौँ। नेपालमै बस्नको लागि पनि अपिल गर्छौँ।
होइन, चाहिँ राजाले श्री 5 महाराज धिराजले नारायणहिटी परिसरमा गएर हृदयेन्द्रसँगै पूजा अर्चना गर्नुभएको छ, यसले के सङ्केत गर्छ?
यसले त उहाँले संस्कार सिकाउनु भयो, नेता र राजामा यही फरक छ होइन। राजाले आफ्नो सन्तान, आफ्नो नातिलाई विदेश पढेर आइसकेपछि त्यो भूमिमा उहाँले के खानुभयो, के खानु भएन, के गर्नुभयो, के गर्नु भएन, एउटा त्यो बच्चाले उहाँलाई त्यो संस्कार सिकाउनु भएको यो ठुलो चिज पनि मान्नु पर्दैन। नेताहरूले पनि यसरी संस्कार सिकाउनु भएको भए, मन्दिरहरू नफुटाइदिनु भएको भए, हाम्रा मठ मन्दिरबाट हाम्रो हिन्दुत्व भएको देश, सनातन धर्म भनेर चिनिएको देशलाई यसरी नबिगारिदिनु भएको भए सायदै आज नेपाल यस्तो हुँदैन थियो हेर्नुहोस्। तर अब नेताहरूले त 2 दिन राम्रो जुत्ता चप्पल नलाउनु भएको, काठमाडौँमा आएर राम्रो चप्पल र जुत्ता लाउनु बित्तिकै उहाँहरूले सबै संस्कार, संस्कृति, आमा, विचारधारा सबै बिर्सिसक्नुभयो। त्यसले गर्दा राजाले आफ्नो नातिलाई चाहिँ तपाईँको धर्मसँग जोडाउन खोज्नु भएको, जस्तो ठाउँमा पढ, तिमी जत्रो मान्छे बन, मातृभूमि र धर्म कहिले पनि परिवर्तन गर्न सकिँदैन भनेर उहाँले त्यो संस्कार दिनुभएको, त्योभन्दा बढी त म मान्दिनँ।
कमल थापाज्यूले भन्नुभयो हृदयेन्द्रलाई यदि राष्ट्रिय सहमति हुन्छ भने उहाँलाई राजा बनाइदिए पनि हुन्छ भनेर भन्नुभएको छ।
हो, राष्ट्रिय सहमति भयो भने त अब तपाईँको भोलि हृदयेन्द्रलाई बनाउँछु भन्दा पनि राष्ट्रिय सहमति नै अनुसार त भोलि राजा ज्ञानेन्द्र पनि तयार हुनुहुन्छ। त्योभन्दा अरू पनि राष्ट्रिय पहिला सहमतिमा आउनु पऱ्यो। यसलाई पात्र उसलाई पात्रको कुरा छैन क्या, यहाँ पात्र होइन संस्थाको कुरा आइराखेको छ, किन पात्र जोडिराखेको छ? त्यो गर्न खोजेको के त, फुटाइदिन खोजेको जस्तो देखियो क्या। त्यसले गर्दा भोलि पात्रभन्दा ठुलो तपाईँको प्रवृत्तिलाई फाल्नु छ, यो अहिले भइरहेको तपाईँको व्यवस्थालाई तपाईँको बिग्रिएको व्यवस्थालाई फाल्नु छ। त्यसले गर्दाखेरि यो पहिला साइड लाउनको निम्ति, त्यसपछि त संविधान बनाउने बेलामा, संविधान लेख्ने बेलामा राष्ट्रिय सहमति गोलमेज टेबलमा त कस्तो राजा राख्ने, कस्तो संविधान बनाउने, त्यो त दलहरूकै हातमा हुन्छ।
होइन, अब विश्व चाहिँ राष्ट्रिय हिन्दू महासङ्घले भनिसक्यो राजा बनाउन लायक गुण कसैमा छैन भनेर पनि अहिले भर्खर विज्ञप्ति।
अब विश्व हिन्दू महासङ्घ एउटा फुटेर गएको त्यो टुक्राले भनेर त म मान्दिनँ, त्यो फेरि आधिकारिक विश्व हिन्दू महासङ्घ चाहिँ होइन। हेर्नुहोस्, त्यो अर्को छ विश्व हिन्दू महासङ्घ तपाईँको यहाँनिर गङ्गालालको छेउमा भएको विश्व हिन्दू महासङ्घ चाहिँ आधिकारिक हो। त्यो त एउटा टुक्रा फुटेर गएको टुक्राले जे पनि भन्न सक्छ, उसले त नाम विश्व हिन्दू भयो भने भोलि हिन्दू पनि मान्दिनँ भन्नेवाला हो। त्यो
भनेपछि तपाईँलाई भोलि साराका सारा जनताको साथ छ।
छ, जनताको साथ छ, घर घरबाट सोधिराखेका छन्। आज बिहान पनि घर दैलोमा आफै पनि गएको थिएँ, घर दैलोबाट कतिले हामी साथ दिन्छौँ भनेका छन्, कतिजना मान्छे पठाइदिन्छौँ भनेका छन्, बुढाबुढीले बुहारी छोरा पठाउँछौँ भन्नुभएको छ। म त सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, उपत्यकावासीलाई एक दिनको काम 2 घन्टा छोडेर यो देश परिवर्तनका निम्ति, हामी बाँच्नका निम्ति, तपाईँहरूको सन्तति बचाउनका निम्ति आइदिनुहोस् आग्रह गर्न चाहन्छु। मरिन्छ होइन, यो देशमा व्यतिथि गर्नेका निम्ति हामी लड्नुपर्छ, मारेर मर्नेको कुरा नगर्नुहोस्। क्रान्ति गरेर आएको माओवादीले पनि धेरै कुरा सिक्न जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने भोलिबाट चाहिँ उथल पुथल सुरु हुन्छ।
तपाईँहरूको अन्तिम चेतावनी, अन्तिम धक्का हो भोलिको,
भोलि नै होइन, मैले भने भोलिबाट सुरुवात हो, त्यसपछि अब धक्का तपाईँले भन्छ अन्तिमसम्म कसरी जान्छ भन्ने कुरा हो।
यसलाई अन्तिम धक्का माने हुन्छ
अब अन्तिम धक्काको सुरुवात चाहिँ हो, मान्दा हुन्छ हो।
यो आन्दोलनलाई। अब नेताहरू जसले चाहिँ तपाईँहरूको आन्दोलनलाई भड्काउन खोजिराख्नु भएको छ, जुन अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूलाई के छ सन्देश भन्नु?
अब म त के भन्छु भने प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री अहिले बस्नुभएको दुई तिहाई सरकार के हो? कोही भिजिट भिसामा तपाईँको मान्छे लग्ने, अनि किन नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, मैले किन दिनु पर्यो कर्मचारीको प्रश्न उठ्दा भन्ने। अब प्रधानमन्त्री एमाले कब्जा गर्नुपर्छ सडक भन्ने, सदनमा उहाँ, सडकमा उहाँ, सरकारमा उहाँ, के हो त्यसको अर्थ मैले बुझिनँ। फेरि सडकमा किन आउने? र अर्को कुरा के भन्छु भने नेताहरूलाई सच्चिनको लागि आग्रह गर्छु। त्यतिखेर राजाले जसरी तपाईँको ठुलो छाती, विशाल छाती नगर्नु भएको भए सायद आज माओवादी अध्यक्ष प्रचण्ड रहनुहुन्न थियो होला। र त्यतिखेर विशाल छाती नगर्नु भएको केपी शर्मा ओलीले भन्नुभएको छ रहनुहुन्न थियो होला। नेताहरूका कारणले जनता जनता नजुदाउनुहोस्, तपाईँहरूको पनि आयु लामो छैन, तपाईँहरूको पनि सन्तति छैन। कर्मले भोलि घुमिफिरी भाग्य र भोग कसैलाई थाहा हुँदैन, त्यो कर्मले भोलि घुमिफेरि तपाईँहरूको पनि भोलि सन्तानलाई यो कुरा भोग्न पर्ने हुनसक्छ। त्यसले गर्दा यो देश बचाउनुहोस्। देश बाँचिसकेपछि त अरू कुरा भने हेर्नुहोस्, आउने सन्ततिलाई छोडिदिनु, सबै आफूले लिएको हुँदैन, सबै कसैले पनि न भगवान् गौतम बुद्धले लिएर गए, न रामचन्द्रले लिएर गए, न हाम्रा कुनै पुस्ताले लिएर गए। मर्दाखेरि त कसैले के लाने होइन। त्यसले गर्दा जति बाँचुन्जेली गर्नु छ, तपाईँहरूको उमेर पुगिसकेको छ, विशेष गरी तीन दलका शीर्ष नेताहरूलाई। र यो आग्रहसहित भोलिको कार्यक्रमलाई सफल बनाइदिन, भव्य बनाइदिनको लागि दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
हिजो चाहिँ तिनकुनेमा गएकै भरमा धेरैले चाहिँ मुद्दा चलाएछ, थुनिएको छ। तपाईँले त खुल्ला खुल्ला रूपमा उहाँलाई बोलिराख्नु भएको छ, उहाँलाई सुझाइराख्नु भएको छ, तपाईँलाई पनि डर धम्की छैन?
मलाई विभिन्न च्यानल मार्फत धम्की आएको छ, प्रहरीहरूले मलाई पनि फोन गरिरहनु भएको छ र मैले सम्बन्धित ठाउँमा पनि भनिदिएको छु। अब तपाईँले भने चाहिँ त्योभन्दा बढी भन्ने ठाउँ छैन, सरकारले कानमा तेल हालेको छ, नआउनु त पक्कै भएन। झन् म त इन्डियन मिडियामा काम गर्छु, मलाई पनि तर्साउने धम्काउने काम त जारी छ।
र तर्सेर धम्किन चाहिँ म नेपालको एउटा नेपालीको छोरी भएर यो देशका निम्ति मलाई पनि लानुपर्ने गर्नुपर्ने मेरो के पनि छैन, यो देशका निम्ति लड्न म तयार छु।
अब भोलिको आन्दोलनलाई चाहिँ विदेशी मिडियाहरूले कसरी हेर्ला त?
अब भोलिको आन्दोलनलाई विदेशी मिडियाहरू छ, विशेष गरी म इन्डियन मिडियामा काम गर्ने भए पनि इन्डियन मिडियाहरूको फ्लो त मलाई हुन्छ जस्तो लाग्छ, किनभने साथीभाइहरूसँग समन्वय भइरहेछ, कुराकानी चलिरहेछ। भोलिको रिपोर्टिङ पक्कै पनि गर्नु छ। आजकल सानै रिपोर्टिङ पनि नेपालले तपाईँको हाइली प्रायोरिटिज एउटा स्पेस पाउन थालिसकेको छ। त्यसले गर्दा अहिले त झन् यत्रो कोलाहल अवस्था भइसकेको छ। बङ्गलादेश र श्रीलङ्काबाट र बङ्गलादेश र पाकिस्तानबाट भारतले पनि धेरै ठुलो शिक्षा सिकिसकेको छ होइन, किनभने अब नेपालमा चाहिँ उसको हातमा छ। नेपालमा पनि यस्तै खालको छोडिदिन थाल्यो भने उसको त हामी अरू देशभन्दा हामीसँग फरक सम्बन्ध छ, रोटीबेटीको, सदियौँको, धार्मिकदेखि अरू कुरा पनि पारस्परिक सम्बन्धहरू छ। त्यसले गर्दा भोलि भारतले अलिकति यहाँको अवस्था बिग्रियो भने भारतलाई धेरै ठुलो च्यालेन्ज छ भौतिक रूपमा। त्यसले गर्दाखेरि भारतले चाहिँ धेरै ठुलो चनाखोका साथ र हामीसँग छिमेकी मुलुक उत्तरले पनि चनाखोका साथ हेरिराखेको छ। र चाइनाको मिडिया के कस्तो छन्, अरू देशको मिडिया के कस्तो छन् थाहा छैन, भारतका मिडियाहरू यो विषयमा धेरै कन्सर्न छ।
हजुर, जस्तो अब चाहिँ नि अहिलेदेखि नै सुरक्षाकर्मीहरूलाई प्रहरी सेना सर्वत्र हाई अलर्टमा राखिएको भन्ने कुराहरू छ होइन। अब भोलिको आन्दोलनले अर्कै रूप लिने हो कि भए?
अब सेना प्रहरीहरू त राख्नु नै पर्यो। सेना दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ तलबको अवस्था के छ, उहाँहरूले भोलि जागिर छोडिसकेपछि के छ, उहाँहरू बाँच्न सक्ने स्थिति छ कि छैन, पेन्सनै बेला बेलामा हट्छ भन्ने कुरा आइराखेको छ। त्यसले गर्दा मलाई लाग्छ दाजुभाइ दिदीबहिनीहरूले प्रधानमन्त्रीले त्यहाँ कुर्सीमा बसेर 5 जना 10 जना सेक्युरिटीको घेरामा बोले जस्तो सबैले गर्नुहुन्छ, उहाँको कुरा फलो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भोलिको आन्दोलन सौहार्द रूपमा सरकारले चलाउन दिनुपर्छ र चल्छ पनि जस्तो लाग्छ।
तपाईँहरूको भोलिको आन्दोलन शान्तिपूर्ण रहन्छ।
सफल हुन्छ, शान्तिपूर्ण हुन्छ।
यदि उहाँहरूले हस्तक्षेप गर्नुभयो, भड्कायो, उहाँहरूले चाहिँ नि भाँड्नुभयो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब दमनका विरुद्ध केही उपाय औषधि म चाहिँ देख्दिनँ, दमनका विरुद्ध दमनै हुन्छ होइन। झापड तपाईँको थप्पडले झापड दिइसकेपछि त्यहाँनिर चाहिँ तपाईँको मलम लगाउने काम हुँदैन, आइलाग्ने माथि नेपाली स्वभाव हो, जाइलाग्छ हो।
जाइ लाग्नुहुन्छ। तर तिनकुनेमा त भाँडियो तपाईँहरूको आन्दोलन, छताछुल्ल भयो।
अब भाँडिएको भन्दिनँ म त, भाँडिएको पनि भन्दिनँ, भडाउन खोज्यो तर भाँडिएको छैन। तिनकुने घटना एउटा दुःखद घटना भयो। हामीले अझ कस्तो रूपमा लान खोजेका थियौँ, यो सरकार परिवर्तन, व्यवस्था परिवर्तन, सरकारको के कुरा भयो, व्यवस्था परिवर्तन गरेर मुहार फेर्न खोजेका थियौँ। अब जनताहरूले बुझे, झन् बुझे, अब चाहिँ अझ अहिले सजिलो भएको छ क्या।
होइन, राजावादीहरूको राष्ट्रवादीहरूको भागाभाग छ तिनकुने घटनापछि भन्ने कुरा छ। तपाईँहरू आन्दोलन गर्छौँ, व्यवस्था नै परिवर्तन गर्छौँ भन्दै हुनुहुन्छ,
त्यो त तपाईँले ठिकै भन्नुभयो, भागाभाग त किन नहुने भयो त। हाम्रो तपाईँको हामीसँग तपाईँको गुटबन्दी छैन, हामीले ब्याङ्क लुटेको पैसा छैन, हामीसँग हात हतियार छैन, हामीसँग कुनै तपाईँको हतियार छैन। त्यसले गर्दाखेरि भागाभाग त भोलि सरकारले झुटो मुद्दा लगाइदिने भयो। त्यसले गर्दा नेपाली एउटा दाजुभाइ दिदीबहिनी स्वाभाविक रूपमा काहीँ लुक्नु काहीँ छुप्नु त ठुलो कुरो भएन। सबैले च्यालेन्जिङ रोलै खेल्छन् भन्ने त हुँदैन, सबैले त्यही अनुसार जाइलाग्छन् भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ भागाभाग त होइन, भागाभाग बनाइएको छ।
बनाइएको छ। तपाईँहरू भोलि त्यसको चाहिँ एक एक हिसाब गर्नुहुन्छ। उनीहरूलाई अहिले जसरी तपाईँलाई भागा बनाउनु भएको छ, उनीहरूलाई भागाभाग बनाउने अवस्था आउँछ,
समय यस्तो गरी घुम्दो रहेछ। हिजो म आज संसदको एउटा घटना भन्छु, हिजो रवि लामिछानेलाई किन हृदयमा जुन नैतिकताको पाठ सिकाउने, आज उहाँलाई सबभन्दा बढी नैतिकताको प्रश्न उठाइएको छ। विजय भिसाको भन्दा ठुलो नैतिकताको प्रश्न। घुमिफिरी दिन आउँछ, हेर्नुहोस्, घुमिफिरी समय आउँछ। आज 12 बज्दा भोलि पनि 12 बज्ने हो फेरि। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ, हामीलाई 12 बजाउँदा उहाँहरूको पनि 12 बज्छ, पक्का हो।
बच्छ, पक्का हो।
र यो 12 उहाँहरूलाई बजाउनलाई धेरै गाह्रो छैन। उहाँहरूसँग पावर पैसा छ, हामीसँग जनताको साथ छ, फरक यति छ। जनता जनार्दन हो, जनता भइसकेपछि संसारको सबभन्दा ठुलो शक्ति के हो भन्नु भने त्यही छ।
हजुर, अब भोलिबाट तपाईँहरूको आन्दोलन अनवरत रूपमा 24 घन्टा 24 दिन जति हुन्छ त्यति सुरु हुन्छ मजाले।
भोलिबाट आन्दोलनको स्वरूप एउटा बन्दै जान्छ र त्यसले अन्तिम निकास कसरी दिन्छ, मैले भने भोलि नै सबै कुरा हुँदैन। त्यसपछि यसको अन्तिम रूप त अब मैले भने अहिलेको अहिले भन्न सकिँदैन नि त, फ्युचर त हामीले कसैलाई थाहा छैन भोलि के हुन्छ भनेर। त्यही भएर भोलि पहिला हाम्रो रणनीति यो छ, भोलिबाट स्टार्टिङ, त्यसपछि कसरी जान्छ भन्न सकिँदैन। हामी सेफ ल्यान्डिङ चाहन्छौँ।
तपाईँहरूको माग चाहिँ के हो खासमा चाहिँ अहिले जस्तो तपाईँहरूको
हाम्रो यो अहिलेको व्यवस्था हामीसँग सबै छ, सहकारीका पीडितको पनि छ, लघुवित्तको पनि छ, ब्याङ्कको पीडितको पनि छ, बेरोजगारको पनि छ, दुःख पाएकाको पनि छ, गरिबको पनि छ, धनीको पनि छ। हामीसँग सबैको मुद्दाहरू छ, एउटा मात्रै होइन, 1000 मुद्दाभन्दा बढी हामीले बुझेका छौँ। 1008 मुद्दा छन् हामीसँग, 1008को अर्थ र यो कुरा दलहरूले पनि बुझिरहनु।
भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
प्रत्यक्ष कार्यकारी भने जनताले चुनेर ल्याउनु त भयो होइन, जनताले चुनेर ल्याएपछि जुन व्यक्ति पनि हुने भयो।
हो। तर चाहिँ भनिसके नेताहरूले अब चाहिँ त्यो मसान घाटमा भएको के अरे खोपीमा भएको राजालाई चाहिँ ल्याएर केही हुनेवाला छैन, दिवा सपना हो भनेर भन्नुहुन्छ।
अब त्यो त नेताहरूले जहिले पनि भनिरहनु भएको छ, खोपीमा भएको राजा हो भने ज्यान मारा भन्नु त थुन्नुहुन्न। धेरै पब्लिसिटी भयो राजाको बारेमा, धेरै जनताहरू बढी भए, हामीलाई नकारात्मक भयो, जनताहरूले नकारात्मक फैलाएर संस्थाले भन्छन्, फेरि नकारात्मक फैलाउने विरुद्ध उहाँहरू जेल हाल्न सक्नुहुन्न। अनि त्यस्तो उल्फट्याङ कुरा गरेर हुन्छ र यदि उहाँ राज संस्था र राजाले गल्ती गर्नुभएको छ भने त सक्ने भए, ल्याकत भए, तागत भए, उहाँहरूले जे गरे पनि भयो।
सुनेर देखाए हुन्छ।
देखाए भयो, त्यो त च्यालेन्जै छ त। त्यसले गर्दाखेरि उहाँहरूको हिम्मत छ भने त्यो भएर यो फुर्ती लाउँदै हिँड्ने, धम्काउँदै हिँड्ने, डराउने बनाउने, जनतालाई आक्रोशमा ल्याउने बनाउने, आवेगमा ल्याउने बनाउने चाहिँ उत्तेजनामा ल्याउने काम चाहिँ नगरे हुन्छ।
होइन, उहाँहरूले चाहिँ नि हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा ठिक भनेर भन्नु थाल्नु भयो हो तपाईँहरूले जनताले।
हो, हामीले नै भने हजारौँ राजाभन्दा एउटा राजा ठिक, हजारौँ अभिभावकभन्दा एउटा अभिभावक ठिक।
कसरी हजारौँ राजा भयो त देशमा?
र हजारौँ राजा त हेर्नुहोस् जन्मिँदै अहिले 78-80 हजार रुपियाँ हाम्रो टाउकोमा भारी छ ऋणको।
हो,
तपाईँको प्रदेश सरकार छुट्टै, मुख्यमन्त्री छुट्टै, वडाका छुट्टै, पालिकाका छुट्टै, त्यहाँबाट केन्द्रका छुट्टै, केन्द्रभित्र पनि किचन क्याबिनेट छुट्टै, सचिव छुट्टै, महासचिव छुट्टै गर्दा पाल्न सकेनौँ कि हामी। त्यो पाल्न नसकेको ऋणको भार कसले उहाँहरूले बोक्नुहुन्न, तपाईँ हामीले बोक्नु, उहाँहरूको छोराछोरी बोक्नु, उहाँहरूको छोराछोरी त रामराज्य सबै यहाँको लुटेर विदेश गइसक्नु।
होइन, गणतन्त्रभन्दा उत्तम विकल्प त केही हुँदैन भन्छ त विश्वको इतिहास हेर्दा।
अब त्यो त 5जना नेताले भनेर भएन नि त, 100जना कुरा नगर्नु न, 3.5 करोड जनता कुरा गर्दैछु म यहाँ। 2.5 करोड जनताको 3 करोड भनौँ, अहिले जति विदेश हुन्छ 3 करोड हाराहारी जनताको कुरा गर्दैछु। 100जनाले भनेको कुरा नपत्याउनुहोस् न, 3 करोड जनताको बोली हो कि हो।
होइन, सबैको बोली हो भने त जनता सडकमा आए भइहाल्यो नि त।
अब सडकमा आउने जनता खोइ त भन्नुहोस् त, अहिले विदेश पठाइदिनु भएको छ, हिजोको जस्तो अवस्था छैन नि। माओवादी थुतेर घर घरबाट एक मान्छे नभए मार्छु भनेर धम्काएको हामीले छैन नि, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले पर्चा फाल्दै चन्दा ल्याउनु मागेका छैनौँ नि, हामी आफैले दुःख सुख गरेर जनताहरूलाई बटुल्दैछौँ, उहाँहरूलाई प्रेरणा गराउँदैछौँ, उहाँहरूलाई तपाईँको चाहिँ आन्दोलन कसरी हुम्माउन सकिन्छ हामी त्यो कोसिस गरिराखेका छौँ। जनताहरूले बुझिरहनु भएको छ। हिजोको जनताभन्दा आजको जनता पढा लेखा हुन्छ, अलिकति सजिलो भएको छ नि त। हिजोको रेसियोभन्दा आजको रेसियो फरक छ। अब यहाँले भन्नुभएको छ युवापन्थी सबै विदेशमा हुनुहुन्छ, बुढाबुढीको हब स्टेसन जस्तो नेपाल राजधानी भएको छ, त्यसले गर्दा अलिकति मान्छेको सङ्ख्या कम देखिया होला, तर सङ्ख्या कम भन्नेमा तपाईँको सिद्धान्त विचार चाहिँ कम होइन।
अनि देशको कानुन त सबैले मान्नु पर्ला, तपाईँले संविधानै च्यात्नुपर्छ भनिराख्नु भएको छ अघिदेखि।
अब संविधान राम्रो थियो भने मैले मात्रै भने होइन, त्यति बेलाको माओ, त्यति बेलाको मधेसवादीको तबका बाहिर निस्केको थियो नि, त्यो संविधान भएन भनेर नाकाबन्दीसम्म हामीले भोगेको हो नि त, केही समय पनि भएको छैन। अनि फेरि त्यही संविधान संसारको उत्कृष्ट भन्ने पनि एउटा तबका थियो नि त, एउटा तबकालाई त मन परेन नि त। त्यसले गर्दा मैले मात्रै होइन, धेरैले भन्नुभएको छ यो संविधान भनेको जम्मा 100वटा राजनीतिक दलको वरपर र उहाँकै परिवारवादका लागि मात्रै बनेको संविधान
होइन, तपाईँलाई कसले उचालेको छ? भारतले साथ दिए हो तपाईँलाई? विदेशी शक्तिहरूले उचाले हो?
होइन। हामीलाई कसैले होइन, हामीलाई नेपाली जनताले उचालेका छन्, केही गर्न पर्यो भनेर त्रुटि जगाएका छन्। नेपाली जनताले हामीलाई चाहिँ अगाडि बढ्न पर्यो भनेर चाहिँ हामीलाई प्रेरणा दिएका छन्।
नेपाली माटोले भने हो?
हो, नेपाली माटो, नेपाली जनता, नेपालीपनले यो कुरा ल्याए।
होइन, तपाईँहरूले रासोपालाई पनि अब आउनु सहकार्य गरौँ भनेर पत्र पठाउनु भयो भन्ने कुरा आयो, तपाईँहरूलाई चाहिँ बालाइदिएन रासोपाले। अन्य चाहिँ नयाँ शक्तिहरूसँग तपाईँहरूको के छ ल भन्नुहोस् त?
अब त्यस्तो त पनि होइन, हेर्नुहोस् आफ्नो पार्टीको सिद्धान्त हुन्छ, उहाँहरू पनि मिलाउँदै हुनुहुन्छ होला पार्टीभित्र, उहाँहरू सचिनुहुन्छ होला। भोलि 15 गते नआउनु भए पनि त्यसपछि उहाँहरू पक्कै पनि आउनुहुन्छ। व्यवस्था परिवर्तन गर्नु पर्दैन, अवस्था परिवर्तन भनेर आउनुभयो। आज अवस्था कुन अवस्थामा पुग्नु पार्टी सभापति रवि लामिछाने उहाँले बुझ्नु भएको छ। अब त मलाई लाग्छ रासोपाले सोध्छ, फरक ढङ्गले सोध्छ।
सोध्छ मजाले। भनेपछि तपाईँहरूको सहयोग गर्नु भने रवि लामिछाने छोड्छन्?
हामीले सहयोग होइन, हामीले व्यवस्था
होइन, तपाईँहरूलाई रासोपाले सहयोग गर्यो भने
रासोपाले सहयोग होइन भने एउटै प्रकृतिको घटनामा माया राईलाई केही पनि नहुने, एउटै प्रकृतिको घटनाको ऋषिकेश पोखरेलको श्रीमतीलाई केही नहुने, अनि सञ्चालक समितिको के पनि नभएको रवि लामिछाने लगत थुन्ने, अनि रासोपाले ठुलो ठुलो हेर्ने त्यहाँका सांसदहरूले हुन्छ र भन्ने त्यो त हुँदैन नि, त्यो त विवेक पुऱ्याउनु पर्छ नि त। त्यसले गर्दा रासोपा आन्दोलनमा आउँछ, त्यसपछि गलत उहाँको डकुमेन्टेसन मैले हेरेको छैन, डकुमेन्टेसनको आधारमा अदालतले निर्णय गर्छ,
भनेपछि नयाँ शक्तिहरूले पनि तपाईँलाई साथ दिन्छन्।
दिन्छन्। मलाई त पूर्ण विश्वास।
तर बालेन शाहले त तपाईँलाई चिट काटेर पठायो दरबारमा।
त्यो त्यतिखेर चिट काटेर पठाउनु भयो, फेरि बालेन शाहले भेटघाट गर्न आएको कुरा पनि थाहा पाउनु पनि होइन। त्यसले गर्दाखेरि अब फोहोर गर्दा त काठमाडौँ फोहोर भयो भने त सफा गर भन्नु त फेरि बालेन शाहको जायज माग हो नि त। र त्यो
होइन, राजा र बालेनको भेट भयो भन्ने हल्ला आयो सामाजिक सञ्जालमा।
हो, त्यसले भने राजा र बालेनको भेट भयो भन्ने नि त आयो नि त, यसलाई के भन्ने त फेरि?
होइन, यो पुष्टि हो कि त हावा मात्रै फैलाउनु भयो तपाईँहरूले?
होइन, त्यही त मैले पनि भन्नु सकेको छैन यो के हो त फेरि। त्यही भएर यो रुमर हो कि साँच्चीकै हो कि त्यत्तिकै त भएन होला। त्यसले गर्दा म यो विषयमा केही भन्दिनँ। बालेन शाहले काठमाडौँमा फोहोर गरेको एमालेलाई पनि त्यसो कारवाही गरेको हो, माओवादीलाई पनि गरेको हो, हामीलाई पनि गर्छ, भोलि पनि हामीले गऱ्यौँ भने गर्छ। हामी हाम्रो फोहोर आफै टिपेर फाल्छौँ, फाल्छौँ,
तपाईँहरू फाल्नुहुन्छ मजाले। अब सडकको फोहोर मात्र होइन, यो चाहिँ सत्ताको फोहोरै फाल्नुहुन्छ तपाईँहरू।
हामी सत्ताको फोहोरै फाल्न तयार।
तर बालेनलाई जस्तो रविलाई बनायो, जुन अवस्था पुऱ्यायो, बालेनलाई पनि अब दोस्रो उमा त्यसै रविकै उमा पुऱ्याउँछन्।
त्यही भएर त नयाँ शक्तिहरू एकजुट हुनुहोस् भने त मैले, किन
होइन, बालेनलाई पनि चौतर्फी घेराबन्दी गरियो, अब उनलाई पनि त्यही हालतमा पुर्याएर छोड्छन् नि भन्ने जुन प्रकारको विश्लेषकले भनिरहेछन्।
होइन, त्यही भएर मैले बालेन शाह लगायत अरू नयाँ शक्ति गोपी हमाल, हर्का साम्पाङ जो जो हुनुहुन्छ होइन, सबैजना नयाँ यो सबैजना नयाँहरूलाई नयाँ उहाँहरूले आउनै दिनुहुन्न, किनभने उहाँहरूको पेसा छैन।
कुलमान घिसिङ हेर्नु
उहाँहरूको पेसा भनेको राजनीति हो, राजनीति बाहेक अरू उहाँहरूलाई केही गर्न पनि आउँदैन, दुई अक्षर लेख्न पनि आउँदैन, पढालेखा पनि हुनुहुन्न, राजनीतिमा सर्टिफिकेट पनि चाहिँदैन, क्राइटेरिया पनि छैन। त्यसले गर्दाखेरि आउनुहोस् तपाईँ, हामी सबै मिलेर हातेमालो गरेर नयाँ शक्ति मिल्यौँ भने यो व्यवस्था 4 घन्टामा उल्टिन्छ। त्यसपछि त हामीले कस्तो बनाउने, कसरी लड्ने, कसरी बाँच्ने हाम्रो हातमा पनि रहन्छ।
होइन, 4 घन्टामा तपाईँहरू व्यवस्था उल्टाउनुहुन्छ,
त्यो त तपाईँको सबै नेपाली दाजुभाइ दिदीबहिनी यहाँ हुनुभएको काठमाडौँ सहरको आधाभन्दा कम 5% जनताहरू राम्रोसँग आइदिनु भयो भने 4 मिनट, 4 घन्टा होइन 4 मिनटमा यो व्यवस्था जान्छ।
तर जनता छैन नि त सडकमा।
जनता त तपाईँले भने जस्तो जनता छैनन् भन्दिनँ, जनता छन्। अब तपाईँले हुन्छ कति डराउने अवस्थामा पुर्याइदिएका छन्, कति जनता विदेश तपाईँको जुन युवाको एउटा शक्ति र जोस जाँगर म के गर्छु भन्ने युवालाई विदेश भाँसिन बाध्य बनाइदिनु भएको छ। अब त्योभन्दा मुनिको तपाईँको म्याच्योर्ड एउटा युवा आउनलाई चाहिँ तपाईँले चाहिँ पाँच त सोचेर आउँछ नि त, त्यसले गर्दा मात्रै अलिकति कम देखियो।